कोदोको ढिँडो, कोदोको कालो रोटी को कोलाई खानु मन लाग्छ, अनि कोदोको चुरुप्प। तिमीलाई त धेरै काम पो गर्नु बाँकी छ त हो, कोदो धेरै काम बाँकी छ। हेर्दाखेरि चाहिँ कालो न कालो कति महँगो छ हौ हजुर यो कोदोको दाम चाहिँ। लाली जोबान जान्छ कि हजुर ए कोदो टिप्दै भने जस्तै भयो नि हजुर, जोबान त कोदो टिप्दा टिप्दै जाला जस्तो भइगयो त। अनि नमस्ते सबैजनालाई, दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत छ आजको यो चिलीगान्ठे टिकारामको नयाँ भिडियोमा। अनि हजुरहरूलाई मैले टिकटकमा निम्तो दिएको थिएँ कि मेरो च्यानलमा आउनु होला, यदि मेरो च्यानलमा आज माया देखाइदिनु भयो भने चाहिँ म तपाईँले भनेको ठाउँमा सक्दो कोदो दिने प्रयास गर्छु भनेर भनेको थिएँ। हजुरहरू को को आउनुभयो टिकटकबाट आएको भनेर कमेन्ट गर्नु होला होइन। अनि हेर्नु न कोदो चाहिँ हाम्रो लस्करै छ नि, लस्करै छ, खेताला नभएर गाह्रो भइरहेको छ। विशेष गरी मेरो घर धेरैजनाले सोध्नु भएको छ टिकटकमा, सङ्खुवासभा सिलिचङ गाउँपालिका हजुर एकदम माथि पर्छ, त्यही हो अब कुलुङ पर्यो फेरि, टिकाराम राई, टिकाराम कुलुङ होङेलुङ राई। ल म चाहिँ कुलुङको पनि होङेलुङ क्या पाचा भन्छ नि। अनि यो हेर्दाखेरि चाहिँ कालो न कालो कति महँगो छ हौ हजुर यो कोदोको दाम चाहिँ। तिम्रो खै परिचय कान्छी यसरी
नमस्ते सबैजनालाई अनि welcome छ तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। अनि के भन्छ, मेरो नाम चाहिँ सेविका लिम्बू,
नाम जस्तै हाम्रो हुन्छ नि कुलुङ होङेलुङ।
माबो लिम्बू। माबो भित्र नि खै के के छ मलाई थाहा नै छैन।
हेर्दाखेरि यस्तो नाथे यसमा केही छैन, ला उडी पो यसमा केही छैन, तर बुढाबुढीमा पछि झगडा गराउने पनि यही कोदो, अनि आफ्नो बुढीभन्दा अर्काको बुढी तरुनी देखाउने पनि यही कोदो, मान्छेलाई रन्थना र नालीमा लडाउने पनि यही कोदो, अनि मान्छेलाई झगडा गराउने बिर्सिसकेको कुरालाई पनि कोताल पोताल गरेर फाइट खेलाउने, छरछिमेकमा नराम्रो बनाउने पनि तै कोदो, जडिया नाम दिने तै कोदो। कस्तो हजुर यो कोदो त खास त नराम्रो चिज पो त। हेर्नु त कोदोलाई चाहिँ खास कारबाही हुनुपर्ने होइन, तर सरकारले पनि अहिले कोदोलाई चाहिँ, नेपाली कोदोलाई चाहिँ प्राथमिकता दिइरहेको छ अरे क्या, मैले सुन्दैछु। खास भन्नुपर्दाखेरि कोदोलाई चाहिँ तरै पनि तागत दिन्छ कि, तरै पनि कोदो भनेको चाहिँ खास चाहिँ यो उयो हो क्या, अपराधी हो।
तागत दिन्छ नि त
तर कोदै महँगो छ, जो चाहिँ खत्तम बिगार्दै हिँड्छ। अब बुढाबुढीमा झगडा गराउने, मातेपछि आफ्नो बुढीभन्दा अर्काको बुढी राम्री देखाउने, मान्छेलाई नालीमा रन थनाउने, जो चाहिँ त्यस्तो गलत काम गर्छ त्यसको चाहिँ भाउ महँगो। एक मनको 4000 रुपियाँ छ हजुर हाम्रोमा चाहिँ, एक मनको 4000 रुपियाँ गोटाले हामीले बेच्छौँ, 4000 रुपियाँ मनले बेच्छौँ।
गोटाले,
यदि हजुरहरूलाई पनि कोदो चाहिन्छ भने मेरो मम्मीले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि, अनि एकदम धनी मनीहरूले पनि कोदोको ढिँडोहरू खान्छ भन्छ क्या मम्मीले चाहिँ। त्यही भएर अब कुन कुन ठाउँमा हुनुहुन्छ, बाहिर देशमा पनि हुनुहुन्छ भने हामी यसो धेरै त सकिँदैन, यसो 5-10 किलो चाहिँ हजुरहरूलाई हामी पठाइदिने प्रयास गर्नेछौँ होइन, सक्दो चाहिँ। अनि यता नेपालैभरि त पठाइदिन सक्छौँ जहाँ पनि, किनभने सबै नेपालको कुना कुनामा कोदो पाउँछ भन्ने हुँदैन। कतिपयलाई बिचरा अब कोदोको ढिँडो खानु मन लागेको हुन्छ, कतिजनालाई कोदोको रोटी खानु मन लागेको हुन्छ नि त सेविका, सबैले खानु पाइँदैन, आफ्नो व्यस्तता ड्युटी हुन्छ बाहिर देशमा त्यसै पनि होइन। त्यस्तो खानु मन इच्छा हुने दाजुभाइ दिदीबहिनीहरू हुन्छ चाहिँ प्लिज कमेन्ट गर्नु होला, सबैको म कमेन्ट हेर्नेछु। त्यस पछाडि चाहिँ सबैले भने भने ठाउँमा सक्दो मैले पठाइदिने चाहिँ प्रयास गर्नेछु। अनि धेरैजनालाई थाहा नहुन सक्छ यता चाहिँ को हुनुहुन्छ भन्दाखेरि हजुरहरू श्रीमतीजी हुनुहुन्छ है। म पनि 3 पाने खाएपछि ऊभन्दा अरू अरू राम्री देख्छु, त्यही भएर झगडा हुन्छ कि भनेर म चाहिँ खानु छोडिदिएको क्या खासै। उसको भलाइको लागि म, किनभने म बिना बाँच्नै सक्दैन नि त,
न त म उभिन बाँच्न सक्दिनँ नि त भन्नु।
संसारको ह्यान्डसम म हो नि त उसको लागि त, त्यही भएर। अनि हजुरहरू अहिले चाहिँ हामी धमाधम दुईजना भएर कोदो काटिरहेको छौँ। उसलाई चाहिँ मैले पहिल्यै भनेको बिहे गर्नुभन्दा अगाडि लभ परिँदा नै भनेको, कान्छी म चाहिँ एकदम पहाडमा हुर्केको मान्छे, सङ्खुवा सभामा हुर्केको मान्छे, हाम्रो चाहिँ कोदो खेती गर्नुपर्छ, अम्ला थुरिन्जेल त्यो फेसबुकमा हा ह्यान्डसम के छ भन्दै त्यो लाइक कमेन्ट गर्दा रातभरि नथाक्ने त्यो तिम्रो बुढी अम्ला एक मुठा कोदो रोप्दै थाक्ने छ, गरी खान सक्छौ भनेको, म सक्छु, छिटो लिनु चाहिँ आउनु न, मम्मीले गाली गरे गरे हुनुहुन्छ भनेर मम्मीले एक दुई वचन गाली गरेको सहन नसकेर आएको पो त बिहे गरेर मसँग हजुरहरू। मैले त्यति बेलै भनेको उसलाई, कोदो काट्न सक्छौ, कोदो खेती गर्नु सक्छौ, धान रोप्नु सक्छौ, दाउरा घाँस गर्नु सक्छौ, म त एउटा सानो गाउँले केटो, गाउँघरमा जीवन बिताउँदै गरेको साधारण केटो, कोदो काट्नुपर्छ, कोदोको ढिँडो खानुपर्छ, कोदोको रोटी खानुपर्छ, कालो कोदोको खोले खानुपर्छ, कोदोको पुवा भने जस्तो 84 व्यञ्जनको पिज्जा बर्गर मोमो हुँदैन भनेको, म गरी खान्छु हुन्छ, म धन सम्पत्ति हेरेर आएको होइन भनेर चाहिँ आएको हो नि त हाम्रो सेविका त।
कहाँ मैले धन सम्पत्ति हेरेकै छुइनँ।
तिमीले अलिकति धन सम्पत्ति नै हेरेको जस्तो लाग्छ है मेरो।
के दोष
मेरो सम्पत्तिहरू कति छ भन्ने कुरा तिमीलाई थाहै छ।
सङ्खुवासभामा भन्नु न,
सङ्खुवासभामा अलैँची छ, एक दुईवटा भए पनि होला। अब त असिनाले कुटी मारेको छ अरे।
एक दुईवटा
अनि जग्गा त सङ्खुवासभामा त कान्छी नभएको नि फेरि, यहाँभन्दा धेरै छ नि फेरि, तर बाटै नपुगेको अनि बिग्दैन पनि क्या त्यहाँ माथि फेरि होइन।
अन्त बाटै नपुगेको ठाउँमा
बिजुली बत्ती पुगिसकेको छ सेविका सङ्खुवासभामा?
पछि पछि अब त्यहीँ जानुपर्छ होला जस्तो छ।
बिजुली बत्ती पुगिसकेको छ होइन। अनि रोड पनि अहिले जाँदैछ अरे होइन। बिजुली बत्ती पुगेको 3-4 साल भयो, अनि रोड पनि अहिले जाँदैछ अरे, नक्सा निस्किसकेको छ अरे। रोड गएपछि त सकिएको त कान्छी।
जाने हो त्यतै।
सङ्खुवासभामै लान्छु क्या म तिमीलाई। त्यही हो, दुःख सुख अब साथ दियो। दुःख र सुख सँगसँगै बिताउला, अब जाउला घरतिर, माया भोक लाग्यो पेटतिर।
छ्या,
के भन्छ उहाँहरूलाई?
अब आधी आधी उयो नपुगाई घरतिर लाग्यो भने त
पहिला तिमी बिहे नगरिकन माइत हुँदाखेरि कहिले यति साह्रो काम गरेको थियौ?
उठ्दा पनि देखिन्छ होला त। मैले
गरेको थिएन?
मेरो भाषा मात्रै काम भनेको, अनि मम्मीहरू नहुँदा मात्रै हो सुँगुर चारोहरू।
त्यही भएर त मम्मीले दुई वचन गाली गर्दा पनि पोइ टिपेर माइत घर जिन्दगीमा आउँदैन अब म।
त्यो त जसलाई पनि हुन्छ नि होइन, तर पछि बिहे गरेपछि चाहिँ।
त्यस्तो भएको थियो रे, अहिले पठाएन भने। अनि हजुरहरू यता चाहिँ हुनुहुन्छ मेरो छोरा एड्रिन कुलुङ राई। अनि यो मान्छेलाई हेर्ने गोठाला कोही पनि नभएको कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई लिएर चाहिँ नानीलाई चाहिँ ठ्याक्कसँगले यहीँ राखिरहेको छौँ यो मेलोमै। अनि यसलाई खेलाउन दियो, खानेकुरा दियो, अनि यो खेल्दै बस्छ। हामी चाहिँ काटे काटेको, किनभने मेरो मम्मी र बुवासँग सभा हुनुहुन्छ, हामी यता। त्यही भएर हाम्रो एड्रिनलाई चाहिँ हेर्ने गोठाला कोही नभएको कारणले गर्दाखेरि एक नम्बरको फटा चकचके भइसकेको छ हाम्रो एड्रिन चाहिँ। त्यही भएर चाहिँ यहाँ बसेको छ। ठुलो भएपछि मजाले पढ्ने। ल हजुरहरू, हामी चाहिँ मेलोबाट च्याट्ट निक्लिसक्यौँ। किन भन्दाखेरिलाई चाहिँ अहिले चाहिँ 11 बजिसकेको अवस्था छैन। हामी चाहिँ जम्मा जम्मी दिनमा 3 चोटि मेलोमा निस्किन्छौँ। बिहान एकचोटि, अघि मैले बिहान पनि भ्लग बनाएको थिएँ भर्खरको पहेँलो घाममा होइन। अनि त्यस पछाडि 8 बजीतिर पनि भिडियो बनाएको थिएँ थोरै। अनि अहिले डाइरेक्ट 11 बजीतिर बनाउँदैछु। किन भन्दाखेरि दिउँसो घामले सकिँदैन, त्यति साह्रो बिहानै पनि शीत सुकेको हुँदैन। अनि अघि 7 बजीको घाममा एकछिन भिडियो बनाएँ, सुरुमा पहेँलो पहेँलो भिडियो पनि थियो होइन। अनि अहिले चाहिँ अब 11 बज्यो, हामी अब खानासाना खाएर भरे मात्र। यहाँ चाहिँ के छ भन्दाखेरिलाई चाहिँ हेर्नु न, यहाँ पनि छ हाम्रो कोदो है। यहाँ चाहिँ कहाँ भन्नुहुन्छ भन्दाखेरि यो घरदेखि लिएर चाहिँ चुइँ यो लिएर चाहिँ तलैसम्म छ, तल के भन्छ रङकाट घारीसम्म छ है। यहाँ चाहिँ दुई लाइन छ, दुई लाइन छ। तर यहाँ चाहिँ सुतेको छ यो कोदो। यो कोदो चाहिँ किन सुत्यो भन्नुहुन्छ भन्दाखेरिलाई चाहिँ खै अरूलाई मताएर सुताउनु पर्नेमा आफै सुतेको छ। हेर्नु त, मान्छे सुताउने बेलामा यसरी तिमीहरू आफै सुतेर त हुँदैन त कान्छी, उठ्नुपर्छ तिमीहरू त। तिमीहरूले त धेरैजनालाई नालीमा सुताउनु बाँकी छ। तिमीहरूको तिन पानीले घर झगडा घरमा गराउनै बाँकी छ, बुढाबुढीमा झगडा गराउनै बाँकी छ तिमीहरूले। अनि तिमीहरूले रन फनाएपछि आफ्नो बुढीभन्दा अर्कीलाई तरुनी देख्नै बाँकी छ, आफ्नो बुढी छोडेर अर्काको बुढीलाई तरुनी देख्नै बाँकी छ। तिमीहरूले त धेरै काम पो गर्नु बाँकी छ त हो, कोदो धेरै काम बाँकी छ। यो चाहिँ अहिले उठाउनु पर्छ है हजुर, यो चाहिँ किनभने काट्ने बेलामा झ्याउ हुन्छ। हेर्नु त, यिनीहरूको थोरै काम छ, तिमीहरू सुत्ने नै होइन क्या अहिले, कम काम छ तिमीहरूको। अरूलाई लडाउनु बाँकी छ, अरूलाई जुदाउनु बाँकी छ, अरूलाई बजाउनु बाँकी छ, कम बाँकी छ। ए हेर्नुहोस् हजुर, त्यही त मैले भने यहाँदेखि चाहिँ लिएर होइन, अनि यहाँ घरदेखि सिधै दुई लाइन तलैसम्म छ। यो चाहिँ मैले गफ गरेको चाहिँ होइन, मेरो भ्लग तपाईँहरूले मुनि मुनिको चेक गर्न सक्नुहुन्छ। एक बिहानमा तलदेखि जोत्दै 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 लिएको ठ्याक्क यहाँसम्म जोतेको। अनि यहाँदेखि चाहिँ माइला भाइले मलाई पालो दियो। अनि यहाँ चाहिँ यति छ होइन, दुई लाइन चाहिँ यहाँ पनि लगभग टन्नै छ। यो चाहिँ हामीले सुरु गरेकै छैनौँ, किन भन्दाखेरि अनि हामीले अहिले काट्दै गरेको चाहिँ कहाँ भन्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ होइन, हामीले काट्दै गरेको चाहिँ ऊ त्यहाँ ऊ यहाँ पर ऊ यहाँ गोरु देखिरहेको छ भर्खर अलिक जुम गर्नु, ऊ यहाँ गोरु छ नि, त्यहाँबाट काट्दै गरेको। अझै पनि त्यहाँ 3 खुट्टी बाँकी नै छ, हामीले त्यहीँको काट्दैछौँ। अनि त्यो सकेपछि मम्मीहरू पनि आइपुग्नुहुन्छ होला सायद सङ्खुवासभाबाट। अनि मम्मीहरू सङ्खुवासभाबाट आइपुग्नु हुन्छ जुन दिन, त्यो दिनदेखि चाहिँ यो पनि स्टार्ट हुनेछ। यो पनि पाकिसकेको छ, यहाँसम्म चाहिँ पाकिसकेको छ क्या यो पनि। अनि यता पनि काट्ने बेला भइसक्यो। अनि यति पहिला यहाँ तलको सक्ने 3 खुट्टी, अनि मम्मीहरू आइपुग्नुहुन्छ जुन दिन, त्यो दिनदेखि यो सुरु हुन्छ सबै। यो पनि लाग्छ होला एक हप्ता हामी परिवारलाई। अनि तल छ 3 कुने भन्ने ठाउँमा पनि छ क्या, त्यहाँ पनि हामीले गरेको छौँ अधिया, त्यहाँ पनि लगभग यति नै छ। दुई ठाउँ छ है, त्यो दुई ठाउँको जोड्दा योभन्दा धेरै पनि हुनसक्छ। अनि तल 3 कुने भन्ने ठाउँमा पनि हामीले अधिया गरेको छौँ, लगभग एक बिघै होला। अनि त्यहाँ अदिया गरेको छौँ, यहाँ पनि यत्रो छ। चिलीगान्डेसँग कोदो कति हो कति हजुरहरू, को को कोदो लभर हुनुहुन्छ? कोदोको पिठो, कोदोको ढिँडो, कोदोको कालो रोटी, कोदोको पुवा को कोलाई खानु मन लाग्छ? अनि कोदोको चुरुप्प यस्तो नि हेर्नु न, को कोलाई चाहिँ नि कोदोको चुरुप्प हेर्नु त, को कोलाई चाहिँ कोदोको चुरुप्प सुप झोल मनपर्छ। अनि त्यस पछाडि आफ्नो बुढीलाई भन्दा अर्काको बुढीलाई तरुनी देखिने, नालीतिर लड्ने, झगडा गर्ने बानी परेकोहरूलाई चाहिँ सजिलो हुन्छ है हजुरहरूलाई। कन्ट्याक्ट गरिहाल्नुहोस्, रमाइलो। सब्सक्राइब गर्नुहोस् है च्यानललाई, सब्सक्राइब गर्नुहोस् हजुरहरू। फेरि भरे बेलुकामा मेलोमा निस्किनुपर्छ, सब्सक्राइब गरिहाल्नुहोस् हजुर। देख्नुभयो नि कति छ कोदो भन्ने कुरा। किन भन्दाखेरिलाई चाहिँ धेरैजनाले सोध्नु भएको छ क्या टिकटकमा, धेरै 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 धेरैजनाले टिकटकमा सोध्नु भएको छ, कमेन्ट धेरै गर्नुभएको छ क्या चिलीगान्टे। मैले टिकटकमा चाहिँ मलाई धेरैले सपोर्ट गर्नुहुन्छ होइन। मेरो युट्युबमा चाहिँ त्यति धेरै जोडिनु भएको छैन होइन, किनभने मैले टिकटकको सबै साथीहरूलाई चाहिँ जुन दिन युट्युबमा सबैलाई बोलाउन सक्छु त्यो दिनदेखि चाहिँ म टिकटक चाहिँ चलाउन छोड्नु पऱ्यो भन्दैछु। किनभने टिकटकमा साह्रै छोटो भिडियो हाल्नु पाइँदो रहेछ क्या, लामो भिडियो हाल्नु नपाइने। म चाहिँ बोल्दा बोल्दै आमा गफाडी छु नि त, गफ गरेको गरेकै फ्याँकी, त्यही भएर बोल्दा बोल्दै 15-20 मिनटको भिडियो बनिहाल्छ। त्यही भएर म चाहिँ सबै साथीहरूलाई चाहिँ टिकटकको साथीहरूलाई चाहिँ युट्युबमा निम्तो दिइरहेको छु क्या मैले चाहिँ। अनि युट्युबमा आएपछि चाहिँ छोडिदिनु पर्यो। अनि टिकटकमा यति धेरै कमेन्ट आएको छ। मैले हिजो एउटा कोदो अस्ति हो, कोदो काट्नु सुरु गरेको दिन चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ टिकटकमा, त्यो चाहिँ धेरै मन पराइदिनु भयो भिडियोले, ए हजुरहरूले भिडियो झन्डै 2 मिलियन भ्युज गएको छ। अनि त्यहाँ चाहिँ कमेन्ट हेरेको, मलाई चाहियो अमेरिका, जापान, अस्ट्रेलिया त्यस्तो ठाउँबाट क्या, बाहिर देशबाट ज्यादा, अनि पठाउन सक्नुहुन्छ चिलीगान्टे, हामीलाई चाहिएको छ भनेर कमेन्ट गर्नुभएको देखेँ क्या। अनि त्यही भएर मैले सक्दो प्रयास चाहिँ गर्नेछु। अनि टिकटकमै सबै कुरा मैले भन्न सकिनँ, भिडियो लामो बनाएको थिइनँ, 30 सेकेन्डको थियो। त्यही भएर मैले युट्युबको साथीहरूलाई, ए टिकटकको साथीहरूलाई युट्युबमा आउनु भनेर निम्तो पनि दिएको थियो एउटा भिडियो मार्फत। को को आउनुभयो त्यही त भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, किनभने म टिकटकमा चाहिँ धेरै छ है मेरो साथीहरू, अब युट्युबमा हुनुहुन्न। त्यही भएर टिकटकमा जतिजना हुनुहुन्छ मेरो फ्यामिली सबै युट्युबमा ल्याउने कोसिस गरिरहेको छु। अहिले हामीले काटेको चाहिँ बिहानको चाहिँ यो हो। अनि एक खुट्टी, 2, 3 खुट्टी काटिसक्यौँ। अब यहाँ 1 2 3 4 खुट्टी बाँकी छ। यो सकेर चाहिँ यहाँ माथिको अनि माथिको सकेर तल 3 कुने भन्ने ठाउँमा पनि छ, टन्नै छ हजुर। अदिया सदिया गरेको है, तर हामीले चाहिँ हाम्रो होइन। अब यो गोरुलाई चाहिँ नलमा यसरी बाँध्छौँ। अब घाम भयो, हेर्नु न बादलै छैन आकाशमा, आज घाम चडक्क 11 बजीको घाम। अब यसलाई चाहिँ म शीतलमा लान्छु गोरुलाई, पानी सानी खुवाउँछु, पानी चाहिँ यहाँबाट खुवाउँछु। अनि पानी खुवाइवरी शीतलमा मस्त बाँध्छु। फेरि भरे हामी मेलामा निस्किन्छौँ। हामी भरे मेलामा कति बजी पानी खानु होइन अब काले, हामी मेलामा भरे कति बजी निस्किन्छौँ भने ठ्याक्कै 3:30 बजीतिर निस्किन्छौँ होइन, 3-4 बजी। त्यहाँदेखि चाहिँ रिमरिम आँखालाई देखिन्जेल काट्छौँ। दिउँसो चाहिँ घामले सकिँदैन, रेस्ट गर्नुपर्छ। त्यही हो हजुरहरू, कोदो खेती चाहिँ यति छ। आफ्नै चाहिँ होइन हाम्रो होइन, सिधै भन्छु, किनभने मेरो घरै सङ्खुवासभा हो, यहाँ बसाइ मात्रै हो। यो चाहिँ हाम्रो बोजूहरूको जग्गा हो, बोजू यसो दाजुहरूको हामी अदिया पदिया गर्छौँ। अदिया गरेको है, अदिया भने कोदो चाहिँ धेरै हुन्छ। आइजा यो धान पनि हामीले अदियै गरेको, धानभन्दा धेरै कोदोले पोसाउँछ क्या हामीलाई चाहिँ। अनि त्यही भएर कोदोले धेरै फाइदा दिन्छ र मम्मीहरू फेरि कोदै खाएर हुर्किनु भएको अरे नि त पहिला सङ्खुवासभामा, त्यही भएर मन पराउनुहुन्छ। र कोदो खेती चाहिँ हामी धेरै गर्छौँ। नामै त कुलुङ, कुलुङ्गेहरू धेरै खेती गर्छ क्या कोदोको, साँच्चै भनेको। कुलुङ्गेले जति चाहिँ गर्दैन होला अरूले जस्तो लाग्छ यहाँ। ल त्यही हजुर, र पानी सानी गोरु खुवाइसक्छु अनि एकछिनमा रेस्ट गर्दा भेट्ने छु है त। ल कोदो कति छ भन्ने कुरा देखिहाल्नुभयो चिलीगान्टेसँग। सब्सक्राइब गर्दै छिटो जुन भिडियोलाई प्लिज सेयर गर्नु होला है, छिटोभन्दा छिटो धेरै मेम्बर्स बनाउन चाहन्छु मलाई युट्युबमा, किनभने म सङ्खुवासभा जानेवाला छु। सङ्खुवासभाको भ्लगहरू पनि ल्याउने छु। धेरैजना साथीहरूको खाँचो छ मलाई सपोर्टको। ल आयो हजुर, भाले आयो, भाले भाले भनेर भाले बेच्ने मान्छे चाहिँ म परिनँ हजुरहरू, तर पछाडि यो पछाडिको चाहिँ पेरोङ्गो चाहिँ मेरो होइन, आदरणीय हाम्रो मिस्त्रीज्यूको हो हजुरहरू। अहिले चाहिँ म कहाँ छु भन्दाखेरि हाम्रो गाउँमा रहेको यो भाइरल पुलमा आइसकेको छु। अनि यता हुनुहुन्छ हाम्रो मिस्त्रीज्यू र एप्रोन। अहिले मिस्त्रीज्यू ड्राइभिङ गर्दै हुनुहुन्छ, त्यही कारणले मैले उहाँलाई डिस्टर्ब गर्न चाहिनँ। अनि हजुरहरू आज चाहिँ बिहान कोदो काटियो, अनि अब चाहिँ घामले केही गर्न नसकिने भयो नि त। त्यही भएको कारणले गर्दाखेरि आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि विशेष गरी मेरो मिस्त्रीज्यूको घर जाँदैछु। अनि मिस्त्रीज्यूसँग गफगाफ हुनेछ, के हुनेछ, कसो हुनेछ, मिस्त्रीज्यूलाई पनि यसो विशेष गरी अलिअलि कोदोको बारेमा सोध्नेछु म घर पुगेपछि, उहाँले आफ्नो कुरा राख्नुहुनेछ। अहिले चाहिँ हामी भाइरल पुलमा जाँदैछौँ। तपाईँहरूले यताको भ्यू चाहिँ देख्न सक्नुहुन्छ, यस्तै छ। अब अलिकति मिस्त्रीको घर पुगेपछि ठ्याक्क भेट्नेछौँ हजुरहरू। ल फाइनली हजुरहरू म चाहिँ मिस्त्रीको घर आइसकेँ होइन। तपाईँहरूले पुरै देख्नुभयो चिलीगान्ठीको कोदो खेती कति छ भन्ने कुरा, आफ्नै थिएन अधिया, तरै पनि यसो कसैलाई ढिँडो खाने मन छ भने कोदोको पिठोहरू चाहिन्छ भने कोदो चाहिन्छ भने हामीले त्यो चाहिँ कुटेर घाममा सुकाएर कुटेर मजाले पिठो बनाएर एकदम निफनेर मात्रै बेच्छौँ है। त्यो त्यस्तै बालाई चाहिँ बेच्दैनौँ किनभने सजिलो होस् क्या किन्नेलाई पनि। यता चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो मिस्त्रीज्यूको सुपारी होइन, अनि यता चाहिँ हाम्रो मिस्त्रीज्यूको सुँगुर खोर, सुँगुरको बच्चा हेर्नु न मिस्त्रीज्यूको, अनि यहाँ सुँगुरको माउ बच्चा, अनि यता चाहिँ हाम्रो मिस्त्रीज्यूको घर, यता हाम्रो जनम मालीको घर। खेतीपाती चाहिँ हाम्रो मिस्त्रीज्यूको टन्नै छ हजुरहरू, हेर्नु त मिस्त्रीज्यूको घर। हाम्रो मिस्त्रीज्यू भिडियो एडिटिङमै हुनुहुन्छ। यता तल पनि कोदो चाहिँ रहेछ, यो कोदो चाहिँ तर हाम्रो होइन, यता छिमेकीहरूको होला। हजुरहरू हेर्नुहोस् न, गएको छैन म, त्यही हो हजुरहरू होइन। अनि भिडियो पनि लामो भइसक्यो आज मेरो, अनि कोदो पनि देखिहाल्नुभयो हजुरहरूले। अनि चाहिन्छ भन्छ कन्ट्याक्ट गर्नु। प्लस मैले टिकटकमा र बोलाएको थिएँ नि त हजुरलाई, आइदिनुहोस् न टिकटकको सबै मेरो साथीहरू युट्युबमा पनि आइदिनुहोस्, निम्तो छ भनेर चाहिँ मैले च्याट्ट एउटा भिडियो मार्फत निम्तो दिएको थिएँ। कतिजना आउनुभयो कतिजना आउनु भएन, प्लिज सब्सक्राइब पनि गरेर एकदम धेरै माया देखाइदिनु होला। प्लस मेरो भिडियोमा चाहिँ मैले 1K लाइकको टार्गेट गरेको छु, अनि 1K like पुऱ्याइदिनु भने अझ राम्रो राम्रो भिडियो लिएर जोडिनेछु तपाईँहरूसँग। सब्सक्राइब गर्नुहोस्, पछि स्योर म तपाईँहरूसँग भेट हुनेछु पक्का। मेरो गाउँ आउनु भने तपाईँको सब्सक्राइब गर्नुभएको खेर जानु दिने छुइनँ, दिन्छु। कोदोदेखि लिएर सबै दुःख सुख जे छ सक्दो सहयोग गरौँला होइन हजुरहरू, नसकेको त कहाँबाट गर्नु। ए त्यही भन्दै बिदा हुन्छ होला, भिडियो पनि लामो भइसक्यो, हजुरहरूलाई पनि बोर होला। मचिली गान्ठेको जिन्दगी यस्तै छ, साथीहरू सबै विदेश गए कमाउँदैछन् धमाधम। मचिली गान्ठे बाख्रा चरा गोठाला घर, कोदो काट, कोदो काटिसक्ने बित्तिकै अब धान काट, कोदो ड्याम कि ड्याम घाममा कुट, कोदो बेच, धान पछार, कुन्यु हाल, गाउँले जीवन यस्तै छ। गाउँघरमा यसरी नै कटिरहेको छ जिन्दगी हजुर। यता मेरो कमला दिदीको घर छ, म जाँदिनँ त्यहाँ, पैसा माग्छ, कमला दिदीको चलाएको छु। अनि thank you so much सबैजनालाई, जतिजनाले आफ्नो अमूल्य समय दिएर अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, एकदम धेरै धन्यवाद सबै दाजुभाइ दिदीबहिनीलाई। विश्वको जुनसुकै कुनामा भए तापनि हजुरहरूलाई thank you so much. खुसी रहनु, आफ्नो ख्याल राख्नु। मेरो चाहिँ डेली भिडियो आइरहन्छ होइन, किनभने काम छैन मेरो, गाउँमा बेरोजगार भएर बसेको नि त। अनि भोलि भिडियो आउँछ, सब्सक्राइब गरेर चाहिँ प्लिज जोडिनु, प्लस भिडियो एकदमै धेरै सेयर पनि गरिदिनु होला। भन्दै के कसो लाग्यो कमेन्ट पनि गर्नु होला। आजलाई चाहिँ म चिलीगान्ठे बिदा हुन चाहन्छु। हस्त नमस्ते, खुसी रहनु होला। Thank you so much सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई। आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, भोलिको भ्लगमा भेट्नेछु है त। सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला, अनि सेयर पनि गर्नु होला। आजलाई बिदा हुन चाहन्छु। अब म घर जानुपर्छ, नत्र बुढीले करङ गरिदिन्छ। फेरि बेलुका हामी कोदो काट्नुपर्ने। अहिले चाहिँ एकैछिन आएको हाम्रो मिस्त्रीकोमा काम छ र, अनि मिस्त्रीज्यू काम सकेर हामी म घर जानुपर्ने। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त बाई बाई, भोलि भेट्नेछु ल। जय चिलीगान्ठे।